आज मिति 2078 साल यो फागुन महिनाको 17 गते महाशिवरात्रिको दिन हाम्रो कालिका देवी मन्दिर सिद्ध कुमाख-१ बाँझकाँडामा शिवरात्रि विशेष पूजा आज केही बेरमा सुरु हुनेछ र
स्थानीय भक्तजनहरू, स्थानीय व्यक्तिहरू, गाउँपालिका, वडा कार्यालय र बाहिरका धेरै व्यक्तिहरूको यो शिवमन्दिर स्थापनामा योगदान रहेको छ।
भजनको तयारी, आराधनाको तयारी हैन? ल। यो 108वटा शिवलिङ्ग स्थापना गर्ने अभियानमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उपेन्द्र अङ्कल हुनुहुन्छ। अङ्कल, हजुरले जसरी यो अभियान सञ्चालन गरिरहनु भएको छ, यसको बारेमा छोटो केही राखिदिनु न भनाइ आफ्नो।
यो वास्तवमा यो 108 शिवलिङ्ग स्थापना गर्नको लागि हामीले हर बखत हर प्रयास गरिराखेका थियौँ र अर्को वर्ष हाम्रो यो शिवलिङ्ग स्थापना गर्ने कार्यक्रम थियो, तर हाम्रा धेरै सहयोगी मनहरूको एउटा यो जमर्को मिलेर हामीले यसै वर्ष स्थापना सफल भयो। सबै तह र तब्काबाट सहयोग र समर्थन पाएको हुनाले हामीले यो कार्यक्रमलाई यो अहिलेको यो 100 शिवलिङ्ग स्थापना गर्न हामी सफल भएका हौँ।
अङ्कल हुनुहुन्थ्यो। त्यसै गरी मानबहादुर बुढाथोकी अघि हामीले एकजना हाम्रो शिक्षक सर हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। अर्को लगायत गाउँका यावत अन्य जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ साथ दिनुभएको छ। सिलसिलामा हाम्रो यो कालिका देवी मन्दिरमा 108वटा शिवलिङ्ग स्थापना गर्ने जो व्यवस्थापन समिति छ, मन्दिर व्यवस्थापन समिति र व्यवस्थापन समितिका सचिवज्यू हुनुहुन्छ, सचिव मनबहादुर बुढाथोकी, जो हाम्रो हजुरहरूको अभियानमा 108वटा शिवलिङ्ग स्थापना भएको छ होइन, र यो शिवलिङ्ग स्थापना गर्नमा सहयोग गर्ने सहयोगदाताहरूप्रति के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मेरो सबैमा नमस्कार। अनि यस देवीदरका स्थान जहाँ कि महेश्वर शिवको मन्दिरमा 108 शिवलिङ्ग प्रदान गर्ने हाम्रा मित्रहरूलाई सर्वप्रथम सबैमा हार्दिक बधाई।
जस्तो हामीसँग अहिले पण्डितजी हुनुहुन्छ।
108 शिवलिङ्ग राखियो यो नयाँ ठाउँमा। यो ठाउँमा यस्तो होला भन्ने केही थिएन।
हजुर,
यो सुरुवात गर्दा गर्दा यो पहिला कालिका मन्दिर बन्यो, यहाँ कालिकाको स्थापना भयो। त्यहाँदेखि यहाँ अगाडि बढ्दा बढ्दै गएर अहिले 108 शिवलिङ्ग स्थापना गरियो।
हाम्रो यस सिद्ध कुमाख-१ गाउँपालिका वडा नम्बर 1 भयो नि, एकमा रहेको कालिका मन्दिर देवीदरकामा 108 शिवलिङ्ग स्थापना गरिएको छ र यो शिवलिङ्गको स्थापना भएसँगै आज यो महाशिवरात्रिको अवसरमा धेरै श्रद्धालु भक्तजनहरू आएर पूजा गर्नुभएको छ। यसै सिलसिलामा हाम्रो यो सिद्ध कुमाख-१ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ रामबहादुर बस्नेत, उहाँ पनि भर्खरै आएर 108 शिवलिङ्गको पूजा गरिसक्नु भएको छ।
तर पनि अहिले मैले उहाँहरूसँग बसेर सल्लाह गरेको छु। आगामी दिनमा यो बाँकी रहेको यो चाहिँ चिजलाई अझ प्रभावकारी बनाउनको निम्ति र हाम्रो वडामा अझ पर्यटकीय क्षेत्रको रूपमा यसलाई अझ बढी फराकिलो बनाउनको निम्ति के गर्नु पर्ला, तपाईँहरूको सल्लाह सुझाव चाहियो र यो बारेमा तपाईँहरूले गराउन खोज्नुभएको योजना के छ भनेर मैले अहिले सल्लाह लिएको छु र व्यवस्थापन समितिका केही साथीहरूसँग र स्वयं यहाँको चाहिँ अलिकति संस्थापकै भनौँ मानबहादुर बुढाथोकी भाइसँग र उहाँले सबै कुराहरू भन्नुभएको छ। एउटा टोयलेटको आवश्यकता छ, त्यस पछाडि चाहिँ यहाँ प्रतीक्षालयको आवश्यकता र यो डेकोरेसनलाई फिनिसिङ गर्ने कुराहरू जे खालको भन्नुभएको छ र आगामी वर्ष त्यसलाई म निश्चित रूपमा गराउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारणले यहाँको कालिका मन्दिरको चाहिँ मुहार फेर्नको निम्ति र यो हाम्रो वडाको यो चाहिँ पर्यटकीय क्षेत्रको रूपमा अझ विकास गर्नको निम्ति र उहाँको खुसी अनुहार बनाउनको निम्ति आगामी वर्ष योभन्दा राम्रो खालको फरक संरचना देख्न सक्नुहुन्छ तपाईँ र यहाँकालाई यहाँ म त्यो देखाउनको निम्ति म प्रतिबद्धता व्यक्त गरेको छु मैले व्यवस्थापन समितिसँग, त्यो पुनः म त्यो प्रतिबद्धता व्यक्त गर्ने दोहोऱ्याउँछु। धन्यवाद।
पक्कै पनि
लागि प्रचार गर्नको निम्ति अब हामीले तपाईँहरू जस्तै सञ्चार मिडियाहरू अथवा चाहिँ यहाँका विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरू मार्फत र स्वयं हाम्रो वडा कार्यालय मार्फत हामीले यहाँको अझ ऐतिहासिक संस्कार के हो त, ऐतिहासिक संस्कारलाई चाहिँ अझ व्यवस्थित गर्नको निम्ति यहाँका पुराना पुराना बुढापाका दाजुभाइ तथा आमा बुवाहरू र चाहिँ यहाँको व्यवस्था स्वयं व्यवस्थापन समिति र यहाँको आयोजक सबैलाई उ गरेर यहाँको ऐतिहासिक पृष्ठभूमिलाई तयार पार्नको निम्ति अझ यहाँ मैले पनि भनिराखेको छु र यहाँको साथीहरूले यहाँको व्यवस्थापन समितिले अझ यसलाई विधिगत रूपमा दर्ता गरेर होइन जानुभयो भने चाहिँ अझ त्यसलाई प्रचार प्रसार गर्न सकिन्छ र यो राष्ट्रिय रूपमा चाहिँ अलि अन्यत्रबाट पनि ठुलो सहयोग आउनको लागि यसलाई सहयोग गर्छ।
हो। कि अब अर्को आर्थिक वर्षमा नयाँ चुनाव नयाँ जनप्रतिनिधिसहित आउने हो, अब यहाँ नै आउनुहोस् भन्ने हाम्रो होइन तपाईँलाई शुभकामना पनि छ। यहाँ देवी दुर्गा मन्दिर कालिका मन्दिरको तपाईँलाई आशीर्वाद पनि लाग्छ होइन। यदि तपाईँ नै आउनुभयो भने यो मन्दिरको लागि 1 2 3 मा तपाईँको योजना के हुनेछ?
म आएँ भने त मैले भनिसकेँ कि यहाँको चाहिँ पहिलो कुरा त यहाँको यो जो छारो धुलो छ यसलाई चाहिँ ठिक ठाउँमा ल्याएर यहाँको ग्राउन्डलाई क्लियर गर्छु, टाइल लगाउनेदेखि र के गर्नुपर्छ यहाँको बासिन्दालाई सोधेर त्यो गर्छु।
यसलाई टाइल लाउनुहुनेछ होइन?
अर्को कुरा टोयलेट स्थापना गर्छु र दुई भवन गराउँछु र प्रतीक्षालय गराएर कुनै पनि अब पछि बाँकी केही नगर्न पर्ने गरी होइन विद्युत जडानदेखि लगेर त्यो गर्छु म, यदि फेरि भइएछ भने।
टोयलेट स्थापना गर्नुहुन्छ, यहाँ प्रतीक्षालय बनाउनुहुन्छ, विद्युत जडान, ठिक छ।
र
यहाँको भौतिक संरचनामा कुनै पनि कमी नहुने गरी तपाईँले प्रतिबद्धता जनाउनुहुन्छ।
कमी हुँदैन, मेरो दिमागमा खेलिसकेको छ त्यो कुराहरू।
ठिक छ, तपाईँको यति राम्रो योजना छ, यो योजना सुनेर पनि तपाईँलाई पक्कै पनि यहाँको जनताले फेरि पनि ल्याउनेछन् भन्ने हामी अपेक्षा गरौँ।
र हजुर
यहाँलाई शुभकामना दिँदै हामीलाई यहाँको जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँले पनि मेरो केही दुई चार शब्दलाई चाहिँ एउटा सञ्चार माध्यमबाट प्रचार दिन लाउनुभयो र त्यसका निम्ति म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मेरो मात्रै होइन, हाम्रो वडाकै एउटा धार्मिक स्थल भएको हुनाले यसलाई वडाकै प्रचार गरिदिनु भएको म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो 1 नम्बर वडाको वडा अध्यक्ष रामबहादुर बस्नेत। यस मन्दिरमा पूजा गर्नको लागि भक्तजनको रूपमा आउनुभएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मी अधिकारी,
हजुर कहाँदेखि आउनुभयो यहाँ?
सिद्ध कुमाख-१ गाउँपालिका 3 नम्बर ढोरचौरदेखि।
ढोरचौरदेखि 3 नम्बर वडादेखि 1 नम्बर वडामा आउनुभएको छ। यस मन्दिरको बारेमा यहाँले कसरी थाहा पाउनुभयो होइन, कहाँबाट थाहा पाउनुभयो?
अब यस मन्दिरको बारेमा सामाजिक सञ्जालहरूमा राख्नु भएको थियो, यहीँ सिद्ध कुमाख-१ को
जे होस् यहाँ पहिलोपटक आउँदै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई यहाँ आउँदा?
पहिलोपटक आएको। एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, पूजा गरियो,
पूजा गर्नुभयो? जे होस् पूजा गरिसक्नु भएको छ नि त, प्रसाद पनि खानुभयो होइन?
खाइसक्यौँ।
ठिक छ, यहाँलाई यो शिवको आशीर्वाद लागोस्, हामी त्यो शुभकामना दिन चाहन्छौँ। आफ्नो कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पूजाआजा भइरहेको छ दर्शकहरू। शिवरात्रि विशेषमा 108 शिवलिङ्गको पूजा गर्ने काम भइरहेको छ। म चाहिँ यस सिलसिलामा हाम्रो सिद्ध कुमाख-१ गाउँपालिकाको हाम्रो भाइ टिचर आउनुभएको छ, भीम सर। भीम सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जसरी यहाँ 108 शिवलिङ्ग स्थापना भएको छ भीम सर, होइन, तपाईँलाई कस्तो लाग्छ भनेको चाहिँ देख्दा?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो प्रश्न सोध्नु भएको छ। 108 शिवलिङ्ग स्थापना भएको मैले जुन दिन यहाँ सुने होइन, त्यो दिनदेखि नै मलाई यहाँ आउन एकदमै रहर लागेको थियो।
हजुर हजुर,
मैले यहाँको एउटा फोटो पनि राखेको थिएँ होइन, जुन चाहिँ धेरैजना दर्शकले हेर्नु भएको थियो। र यहाँ चाहिँ कस्तो होला, कस्तो बन्यो होला, आफ्नै गाउँपालिकाभित्र एउटा पर्यटकीय क्षेत्र बनेको छ, धार्मिक महत्त्व बोकेको क्षेत्र बनेको छ होइन, त्यो क्षेत्रको प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि लागेर म चाहिँ यहाँ आएको। निकै नै खुसी लाग्यो। हाम्रो गाउँपालिकाभित्र एउटा पर्यटकीय स्थल चाहिँ बनेको छ, यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ आज।
अब अझै यसलाई चाहिँ प्रवर्धन गर्न, प्रचार प्रसार गर्न र व्यवस्थापनका लागि सम्बन्धित पक्ष स्थानीय सरकार छ होइन, उहाँ समक्ष हजुरले केही सानो केही राखिदिनु तपाईँको तर्फबाट भनाइ, केही सुझाव अथवा?
पक्कै पनि मदनजी, मैले अगाडि पनि वडा अध्यक्षसँग हामीले कुरा गरेका थियौँ होइन। अब आउने आगामी नयाँ सरकारले चाहिँ यस मन्दिरलाई अझै प्रचार प्रसार गर्नको लागि एउटा राम्रो योजना ल्याउने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
त्यति मात्रै नभएर यो ठाउँलाई हामी सबैले प्रचार प्रसार गर्नुपर्छ। यहाँको धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ। यहाँ यो वरिपरि परिसरमा गार्डनहरू बनाउने, यहाँको सजावट गर्ने, यहाँ आउने दर्शकहरूलाई बस्नको लागि प्रतीक्षालय बनाउने लगायतका कामहरू गर्यो भने यहाँको प्रचार प्रसार पनि छिटो हुन्छ जस्तो लाग्छ। र यहाँ आउने बाटोलाई पनि अलिकता महत्त्व दिएर अझै राम्रो बनाउन सक्यो भने यहाँसम्म यातायात पनि नियमित लाग्ने चाहिँ मैले बुझेको छु।
हस्, धन्यवाद सर विचारको लागि।
धेरै धेरै धन्यवाद, मलाई चाहिँ बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
सबैजना पूजा सकियो होइन त? ल, भेरी गुड। सबैजनाले पूजा गर्दै हुनुहुन्छ यो अवसरमा।
एकदमै उत्साहित भएर आगामी दिनहरूमा अझै योभन्दा राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा साथ हाम्रो यो ज्योति सिद्ध बाबा शारदा नगरपालिका वार्ड नम्बर 1 श्रीनगर सल्यानबाट हाम्रो यो शिव मन्दिर व्यवस्थापन समिति हार्दिक हार्दिक धन्यवाद पठाउन चाहन्छ।
ओहो, ल ल ल, फोटो खिच्न म पनि आउँछु, म पनि आउँछु ल।
गरी आफ्नो भेटघाटको क्रमलाई जोड्नुहोस्, किनभने यो एक वार्षिक अवसर हो, फेरि पनि यसरी भेटघाट नहुन सक्छ।
ए छ नि।
त्यसैले आफ्नो छर छिमेक वरपर सबैसित भेटघाट गर्नुहोस्, सुख दुःखका कुराहरू।
के राम्रो नाचेको एउटा कमर तिन ठाउँमा भाँचेको बतासैले, सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले।
थपिएको छ।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर बतासैले, सालको पात उडायो बतासैले, मेरो मन सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले।
त्यसै गरी हजुरबाट यसको प्रदान भएको छ। उहाँलाई पनि म धन्यवाद यो शिव मन्दिर व्यवस्थापन समितिको तर्फबाट। सब त्यसको मेला दिदीबहिनीहरू नाच्नुहोस्, रमाइलो गर्नुहोस्, एउटा सम्झनाको रूपमा हुन्छ। आगामी वर्षमा हामीले यो ठाउँमा यस्तो गरिरहेको थियौँ, पोहोर साल एउटा सम्झना हुन्छ। त्यसै कारण तपाईँ नाच्नुहोस्, गाउनुहोस्, बजाउनुहोस्, रमाइलो गर्नुहोस्। यसै गरी सिन्धुपाल्चोक गाउँपालिका वार्ड नम्बर 1 दुधेरी हाल बार्तिकाटोलमा बस्दै रहेका मोतीलाल बुढाथोकीबाट पनि 1005 प्रदान भएको छ। उहाँले एकदमै खुसीको दिन, पानी न पानी परेको, न धेरै घाम लागिरहेको, न धेरै जाडो भइरहेको, न गर्मी महसुस।
हाम्रो यो मन्दिर व्यवस्थापन समितिको तर्फबाट सुटिरहनु भएको छ उपेन्द्र अङ्कल, त्यसै गरी मोती मामा, प्रकाश दाई होइन, यहाँहरूको सहयोग साथ चाहिँ अत्यन्तै सराहनीय छ। अङ्कल, कस्तो महसुस भइरहेको छ यति बेला?
मलाई एकदम म यति हर्षित छु कि वास्तवमा मलाई योभन्दा हर्षको महसुस मैले अहिलेसम्म गरेको थिइनँ। म यहाँ देखिरहेको छु, एकातिर घन्टीहरू बजिरहेका छन्, एकातिर नृत्यहरू चलिरहेको छ, एकातिर प्रसाद ग्रहण गरिरहेको छ, एकातिर अग्रज व्यक्तित्वहरू यहाँ बसिराख्नु भएको छ। त्यसै कारण मैले यो ठाउँलाई एकदम मैले यति महसुस गरेको छु, यति म खुसी छु कि म भन्नै सक्ने स्थितिमा छैन। त्यसकारण मैले यति सम्झेको पनि थिइनँ र वास्तवमा म धेरै हर्षित छु। आगामी दिनमा अझ योभन्दा हर्षित हुनेछु भन्ने मैले अपेक्षा राखेको छु।
यो पहिलो वर्ष वगेर हामीले शिवलिङ्ग स्थापना गरेर यो महाशिवरात्रिमा यत्रो पूजा भएको होइन, तपाईँले आश गर्नुभएको थियो धेरै जम्मा होला भनेर?
नै मैले वास्तवमा हुन त म हिजोसम्म पनि मैले यस्तो यति दर्शकहरूसित श्रद्धालु भक्तहरू आउनुहुन्छ र यो ठाउँमा यस्तो रमाइलो हुन्छ भन्ने मैले त्यति महसुस गरेको थिइनँ। तर मैले सोचे भन्दा पनि मैले धेरै यहाँ धेरै श्रद्धालु भक्तजनको उपस्थित भएको र धेरै रमाइलो भएको मैले महसुस गरिराखेको छु।
र अब अन्य दर्शकहरू जो अब विदेश बाहिर हुनुहुन्छ यो भिडियो त उहाँहरूले पनि हेर्नुहुन्छ होइन, जो सहयोग गर्नुभएको छ। र अर्को वर्ष चाहिँ हाम्रो यो मेला चाहिँ कसरी मनाउने प्लान छ तपाईँको?
मैले यहाँ देश विदेश वास्तवमा यहाँ देश नेपालको कुरा मात्रै होइन, यो सिद्धकुमार गाउँपालिकाको मात्र होइन, छिमेकी गाउँपालिकाहरूले त्यसै गरी देश विदेशबाट पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई यो शिव मन्दिर व्यवस्थापन समिति लगायत मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ र उहाँहरूको सहयोग, उहाँहरूको सुझावलाई मनन गर्दै आगामी दिनमा अझ योभन्दा व्यवस्थित गर्ने, अझ योभन्दा एउटा पर्यटन स्थल बनाउने एउटा यो ठाउँलाई मैले महसुस गरेको छु।
ल, हजुरलाई चाहिँ जानकारीलाई धेरै धेरै धन्यवाद छ है त।
ल त मेरो पनि धन्यवाद है।
ल हस्, ल।
ल।
उहाँ हुनुहुन्थ्यो हाम्रो उपेन्द्र अङ्कल। उहाँले पक्कै पनि अब भने जस्तै यो पहिलो वर्ष नै यति धेरै दर्शकहरू आउनुभएको छ, पूजाआजा गरिरहनु भएको छ। यो एउटा रमाइलो क्षण पनि रहेको छ, एकातिर नाच नाचिरहनु भएको छ उहाँले भने जस्तै गरेर। र यता हामी शिवलिङ्ग स्थापना भएको तिर पूजा अनवरत रूपमा चलिरहेको छ। विगत 3 दिनदेखि यता पूजा चलिरहेको छ। रुद्रीपात, त्यसपछि हिजो पनि एउटा होम गर्ने कार्य आज बिहानसम्म चल्यो र अहिले चाहिँ शिवलिङ्ग पूजा गर्ने काम आज महाशिवरात्रि पनि भइरहेको छ। एकातिर अर्को साइडतिर कुरा गर्दाखेरि हामीले प्रसाद ग्रहण गर्ने काम भइरहेको छ। हामीले यो हाम्रो आदरणीय गाउँको व्यक्तित्वहरू, अङ्कलहरू, बाजेहरू लागिरहनु भएको छ र यसलाई चाहिँ हामीले एउटा सुखद क्षण सम्झिनु पर्ने जस्तो लाग्छ र आगामी दिनमा अझै पनि योभन्दा भव्य हुनेछ भन्ने कुरा हामी विश्वास लिएका छौँ।